हेलो नमस्ते, सधैँ चाहिँ आज पनि हामीले एउटा यस्तो खतरा व्यक्तिलाई लिएर आएको छौँ र उहाँको नाम रहेको छ डाक्टर गुइठे। र उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने एकदम एक्सपर्ट हुनुहुन्छ। हाल चाहिँ उहाँ अहिले काठमाडौँमै हुनुहुन्छ र उहाँलाई निकै एकदमै हामीले अब गाह्रो एकदम समयको अभाव हुँदा हुँदै पनि हामीले यस कार्यक्रममा लिएर आएका छौँ। र डाक्टर गुइठे साहब, तपाईँलाई स्वागत छ हाम्रो यस कार्यक्रममा। नमस्ते सबैजनालाई चिनिराखेको छु, पुटुस्स भुँडी हालेकै छु, अलिअलि दारी पालेकै छु। ढिलो नगरिकन अब पहिलो क्वेसन राख्न चाहन्छु होइन। सबैभन्दा पहिला यो बिर्कोमा लाएको चिनीमा कसरी पस्यो होला कमिलो, यसको चाहिँ अब तपाईँले जवाब दिनुपर्ने भयो। तपाईँले सोध्नुभयो के अरे बिर्को लाको चिनीमा कसरी पस्यो कमिलो, होइन त? अब त्यसमा पनि दुईवटा अप्सन छ। एउटा त अब कि त कमिलो अब बट्टामा पहिल्यै थियो, र अर्को भनेको चाहिँ अब हुनसक्छ पहिला अब चिनीमै कमिलाको अन्डा थियो होला, पछि खनायो, बट्टामा खनाइसकेपछि अन्डा फुट्यो, पछि बच्चा निक्लियो अनि कमिला बन्यो। यसरी नै हुनसक्छ नि, सोच्नु पर्यो, दिमाग लाउनु पर्यो कि भेजा हुनु पर्यो कि सोच्नुको लागि। डाक्टर साहब, तपाईँलाई मैले दोस्रो नम्बरको क्वेसन सोधेँ होइन। यो छक्का पन्ध्र दिनमा रहेको गीत छ नि यो के अरे सुर्के थैली खै, थुक्का मुला, यो के सुर्के थैली खै भन्ने गीत छक्का पन्ध्र तिनको गीत हो? थै पागल बोला, यो त 17 गते फिल्मको गीत हो, त्यति पनि थाहा छैन। सरी डाक्टर साहब, डरे, सरी। वास्तवमा मैले भन्न खोजेको चाहिँ यही 17 गते गीतको छ नि, 17 गते फिल्मको यो गीत छ नि यो सुर्के थैली खै भन्ने, यो गीतको खास गरी अब हुन्छ नि सुर्के थैली खै भनेर त भनेछ, तर यो सुर्के थैली चाहिँ एक्ज्याक्टली कहाँ छ तपाईँले भनिदिनु पऱ्यो डाक्टर साहब। ल भनिदिनु पऱ्यो हजुर। ओ यो गीत, यो सुर्के थैली खै गीत भन्ने गीतको यो सुर्के थैली कहाँ छ भने होइन, वास्तवमा भन्नुपर्दा नढाडिकन भन्नुपर्दा चाहिँ यो सुर्के थैली चाहिँ मेरो हजुरआमाको थियो। अनि उहाँ बिरामी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ बिरामी हुँदाखेरि हस्पिटलमा हुनुहुन्थ्यो, उहाँको कम्मरमै थियो सुर्के थैली। अब लास्टमा अब भन्नुपर्दा चाहिँ उहाँ बित्नुभयो। अनि बितिसकेपछि चाहिँ उहाँलाई आर्यघाटमा लिएर गयौँ हामीले, पशुपति आर्यघाटमा। अनि पशुपति आर्यघाटमा लिएर गइसकेपछि चाहिँ के भयो भने अब उहाँलाई अब हुन्छ नि दागबत्तीहरू दियो, दिइसकेपछि उहाँलाई अब हुन्छ नि दिइसकेपछि उहाँलाई जलाइयो। जलाइसकेपछि उहाँको बडी शुद्ध हुन्छ नि, उहाँको बडी सँगसँगै अब उहाँको सुर्के थैली पनि जलाइयो कि। अनि कहाँबाट भेटिन्छ त अनि? वाह वाह डाक्टर साहब, वाह वाह, एकदमै राम्रो एन्सर दिनुभयो डाक्टर साहबले, सन्तुष्ट छु म यो एन्सरप्रति। र लास्टमा अब थर्ड नम्बरको क्वेसन तपाईँलाई एउटा छ, सबैभन्दा पहिला अन्डा आयो या चल्ला आयो, यसो भनिदिनु पऱ्यो हजुरले, ल भनिदिनुहोस् मलाई, जनता जान्न चाहन्छ। ठिक छ, तपाईँले तेस्रो क्वेसन पनि सोध्नुभयो, पहिला अन्डा आयो कि पहिला चल्ला आयो भने होइन, चल्ला आयो या अन्डा आयो? पहिला मलाई लाग्छ पहिला चाहिँ चल्लै आयो, किनकि अब अन्डाको अब खुट्टा हुँदैन, चल्लाको त खुट्टा हुन्छ नि त, त्यही भएर खुट्टा भएको मान्छे छिटो हिँड्छ, त्यसैले चल्ला नै पहिला आयो जस्तो लाग्छ मलाई चाहिँ। हेलो गाइस, सबैभन्दा पहिला त म तपाईँहरूलाई अब यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकनलाई प्रेस पनि गरिदिनुहोस्, ताकि हाम्रो अब पछि पछि अपलोड भएका भिडियोहरू तपाईँहरू सामु आउनेछ। र यदि यो भिडियोलाई मन पराइदिनु भयो भने लाइक पनि गरिदिनुहोस् र कमेन्ट चाहिँ अवश्य पनि गरिदिनु होला, किनकि तपाईँहरूकै सुझाव सल्लाहहरू भएर नै हामी अघि बढ्न सक्नेछौँ। कस्तो कस्तो भिडियो कन्टेन्टहरू हाल्दाखेरि राम्रो हुनेछ हामीहरूले थाहा पाउनेछौँ र तपाईँहरूलाई त्यही अनुसारको भिडियोहरू बनाउने कोसिस गर्नेछौँ।